Hi everyone, welcome to my another vlog. आज चाहिँ हो स्पेसल हाम्रो चाहिँ हिन्दूहरूको एन्ड विशेष गरेर चाहिँ हाम्रो चाहिँ नि मधेसी फ्यामिलीहरूको चाहिँ नि हाम्रो छठ पर्व हो। सो गाइज, अब म जाँदैछु छठ पर्व, छठ विशेष प्रोग्राम चाहिँ हामीले हेर्नको लागि जाँदैछु। त्यो प्रोग्राम हुने भनेको हाम्रो चाहिँ मोहना नदीमा हो। सो गाइज, इन्डिया र भारतले छुने मोहना नदी, जो चाहिँ उल्टो बग्ने नदी भनेर पनि चिनिन्छ गाइज। सो चाहिँ म चाहिँ उहाँ जाँदैछु। अब त्यसपछि चाहिँ म उहाँ पुगिसकेपछि त्यसपछिको भिडियो चाहिँ मैले हजुरहरूलाई देखाउँछु गाइज। सो let's go. साथीहरू, अब चाहिँ म रेडी हुन्छु अनि फाइनल लुक चाहिँ आफ्नो देखाउँछु। अब के हुनु, मेरो त सिम्पलै हुन्छ। सो त्यसपछि चाहिँ अनि हामी बाटोमा मेरो अँध्यारो हुन्छ है, भिडियो खासै राम्रो आउँदैन होला बाटोमा, सो इग्नोर गरिदिनु होला साथीहरू, जस्ट इन्जोय गर्नु होला आजको छठ पर्वलाई। सो छठ पर्वको शुभकामना पनि भन्न चाहन्छु सबैजना मेरो वाइटी फ्यामिलीहरूलाई। ओके गाइज, मलाई चाहिँ गुड्डु मनपर्ने हुनाले मैले चाहिँ गुड्डु लगाइसकेँ। कस्तो देखेको छ, रेड कलर मलाई मनपर्छ होइन। सो यसमा डल पनि छ, त्यही भएर अझै मनपर्छ साथीहरू। रेडी भइसकेँ भनौँ न, मेरो त फेरि छिटै हुन्छ। अब केही मेकअप गर्नु पर्दैन, जस्ट अब ड्रेसअपको मेकअप हो जो गरिसकेँ मैले। अब चाहिँ जानुपर्ने हुन्छ साथीहरू। र आज चाहिँ बाहिर धेरै चिसो हुनाले मैले चाहिँ वाइन स्वेटर पनि लगाएँ। अब एउटा चाहिँ बहिनीको लागि, एउटा चाहिँ म आफू युज गरेँ। सो अब हामी निस्किन थाल्यो साथीहरू। यो पनि सो अब यस्तरी स्कार्फ हालेर चाहिँ हामीहरू निस्किने हो साथीहरू। सो let's go. मम पनि रेडी भइसक्नु भयो आज त, मम्मी पनि रेडी भइसक्नु भयो हाम्रो। सो बहिनी पनि रेडी भइसक्यो, अब जाने हामीहरू। सानी पनि रेडी भइसक्यो, अब हामी जाने साथीहरू। हुन्छ, यति अँध्यारो छ यहाँ। हाम्रो चाहिँ माइजूले ढिलो गर्दै हुनुहुन्छ, अब जाँदैछु म। माइजूलाई बोलाउन जाँदैछु होइन। यति अँध्यारो छ, यति धेरै डगहरू छन्, फेरि टोक्यो भने साइडमा। साथीहरू अब चाहिँ हामी जाँदैछौँ पुरा एउटा टोललाई, हाम्रो चाहिँ नि पुरा टोलको आन्टीहरूलाई अनि हाम्रो फ्यामिलीसँगै जाँदै हुनुहुन्छ मामा माइजू। नेपाली हामी जाँदैछौँ। हामीहरू चौकतिर पुगिसकेका छौँ गाइज। अब जाँदैछौँ हामी। यहाँ बहिनी हेर्नु न, हाई भनिदेऊ न, ओ हाई भनिदेऊ न मेरो छोटी बहिनी। सबैजना जाँदैछु। I'm so happy guys, म त खुसी हुँदैछु। अनि म सबैजनाले देखाउँछु, यदि भित्र पस्न पाएपछि धेरै भिड छ भन्न सुनेको थिएँ, अब के हुन्छ हेरौँ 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 होइन। साथीहरू, छठ पर्वको विशेष रूपलाई चाहिँ मध्यनजर गर्दै सबैजनाले चाहिँ आफ्नो घरको लाइटहरू चाहिँ अन गरेको छन्। सो भिडभाड पनि धेरै छ साथीहरू। हेर्नु साथीहरू, भिडभाड यहाँको यति धेरै भिडभाड छ। सो जाँदैछौँ हामीहरू। हाई भन न सानी। यो हाम्रो पुकुली माया। सो चाहिँ त्यही बहिनी। यता चाहिँ फेरि मेरो भाइ किन देखाउनु भएन दिदी भन्ला, हाई भन्न।
यो भाइ भन्दैन के, हाई भन्दैछ।
सब हाई हाई। कस्तो राम्रो घर हो कि के हो यो? वाउ, लुकिङ सो गुड। यति धेरै भिडभाड छ, कोही खाना खाँदैछन्, कोही जाँदैछन् है छ नि। अलि यता आऊ त, म चाहिँ ब्लग बनाउँदै जाँदैछु। छठी मैया। साथीहरू यस्तो भिड छ कि आवाज सुन्नुभयो होला हजुरले अलिअलि सङको होइन, आवाज आइरहेको छ थोडा थोडा सङको होइन, भजन कीर्तनवाला आवाज।
बाइक
बाजे, ओ my God.
बाइकै बाइक, स्कुटर स्कुटर।
स्वागत गेट हो साथीहरू, यो चाहिँ स्वागत गेट हो। सो स्वागत गेट साथीहरू अब स्टार्ट भयो साथीहरू। यहाँबाट चाहिँ छठ विशेष प्रोग्राम, यहाँबाट चाहिँ लाइटिङ सिस्टम यहाँदेखि मोहना नदीसम्म लगाएको छ साथीहरू, हेर्न सक्नुहुन्छ। Wow, looking so gorgeous. Wow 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 wow
यो रोड मात्र
wow.
ल स्टार्टिङ यहाँबाट छ साथीहरू होइन, बाइक पार्किङदेखि लिएर कार पार्किङसम्म चाहिँ यहीँको एरिया छ। उहाँ भनेपछि उहाँ कति धेरै भिड होला तपाईँहरूलाई थाहा छ, कति धेरै भिड होला। अहिले मैले देखाउँछु, सायद उहाँ खुट्टा हाल्ने ठाउँ छैन भन्ने जस्तो सुनेको थिएँ। सो धेरै भिड छ जस्तो लाग्यो मलाई। कलर भनौँ न। अब हामी गए साथीहरू, कहाँ गएको त बाइक पार्किङ हेर्नु न, कति धेरै भिड होला, सबैले त बाइक पार्किङ गर्नुभएको छ होइन। कार, अटो, बाइक। यति धेरै भिड छ कि अब के गर्ने, जान पाइन्छ कि पाइँदैन। ओफ, गाह्रो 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 गाह्रो। Wow light, wow light. ग्रुपहरू त पछाडि छन् त। ओ my God, धेरै भिड छ। ओ my God, मेरो खाने भएपछि उता जाने, यो त खानपिनको लागि छ स्पेसल। अब भित्र पस्नु न, भिडभाड हेर्नु न, अनि कसरी चाहिँ यहाँ हुन्छ त। अनि भिडभाड हेर्नु, खुट्टा नअट्ने ठाउँ होला, गाह्रो छ साथीहरू।
धन्यवाद व्यक्त गर्न चाहन्छौँ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, ट्राफिक प्रहरी लगायत सुरक्षा हुने सम्पूर्ण सङ्घ संस्थानहरू आज यहाँ व्यक्तिगत रूपमा
होइन भगवान् बस्ने ठाउँमा पनि कस्तो जान रक्सीवाला गनाउला कस्तो केटाहरू। यहाँबाट हो नि
गणेश वन्दनाको
भिड हेर्नु न, गाह्रो छ।
भिड कस्तो छ यहाँ त।
ओ my God,
दुईजना गइजाने हुनु त के हुने हो रे?
मङ्की म कुद्दै त छैन। अनि मम्मी कता जानुभयो? साथीहरू यसमा हराउने होइन त हामीहरू। हजुर छ, आउँदैछन्। ए भिड हेर्नु न, ओ my God. सिममा चाहिँ नि त्यहाँ सबैजनाले बस्नु भएको छ। यसरी चाहिँ सजाएको छ है यहाँ चाहिँ मन्दिरहरू, सबै मन्दिरहरू चाहिँ यसरी सजाएको छ कि यहाँ। आज त योपालि चाहिँ अलिकता कम छ जस्तो लाग्यो मलाई है, उतासम्म पनि छ कि क्या हो? योपालि त सबै माथि माथि बनाएको जस्तो लाग्यो मलाई। हेर्नुहोस् त, एकदम रमाइलो हुँदैछ साथीहरू होइन, यति धेरै भिड छ, अब भिडमा पनि रमाइलो हुँदैछ यहाँ। मलाई चाहिँ भ्लग बनाउनु पनि लाज लाग्दैछ साथीहरू, के गर्नु अब यस्तै छ, सबै आफ्नै पारामा छन्, त्यही पनि मलाई लाज लाग्दैछ साथीहरू। भोइस पनि यति ठुलो छ कि कपिराइट आउँछ कि भन्ने डर पनि लाग्दैछ एकबाट साइड साइडमा। सो कपिराइट नआओस् साथीहरू होइन। हेर्नुहोस् न कस्तो राम्रो हाम्रो फुलमालाले सजिएको हाम्रो चाहिँ छठ पर्व विशेष आफ्नो स्टलहरू बनाएको छ सबैजनाले, पूजा गर्ने एउटा घर टाइपमा बत्तीहरू बालेर कस्तो राम्रो बनाएको छ होइन, सबै राखेको छ नाङ्लोमा। आफ्नो कल्चर हाम्रो हिन्दूहरूको महान एउटा पर्वको रूपमा पनि लिइन्छ। उहाँ चाहिँ हाम्रो भगवान हुनुहुन्छ। छठी मैया गाइस, नै काटेर ल्याउँछन् कि साथीहरू उसको लागि त। अब आज चाहिँ सबैजनाले यहीँ बस्नुहुन्छ, रातभरि बस्नुहुन्छ जागरामा, अनि भोलि बिहान चाहिँ सूर्यलाई जल दिएर चाहिँ आफ्नो व्रत चाहिँ टर्नुहुन्छ जस्तो लाग्यो मलाई। एक्ज्याक्टली मलाई थाहा छैन त्यति धेरै। सो रमाइलो छ यहाँ आउँदा, अलिक मन खुसी शान्त मिल्यो, मनमा खुसी लाग्दैछ। सुरक्षाकर्मीहरू पनि हुनुहुन्छ, आफ्नो सुरक्षासहित बस्नुभएको छ सबैजना। हाम्रो सुरक्षाकर्मीहरूलाई पनि एकदम सम्मान गर्छु होइन। अनि जान्छ हामीहरू छठ पर्व विशेष प्रोग्रामको लागि। छठ विशेष कार्यक्रमको लागि यत्रो भिड छ साथीहरू, गाह्रो छ साथीहरू। अहिले चाहिँ बल्ल मैले चाहिँ भ्लग बनाउने चाहिँ मौका पाएको छु होइन। अहिले चाहिँ साउन्ड अफ छ, कपिराइटको चाहिँ मलाई डर छैन। अहिले चाहिँ साउन्ड कम छ यसमा। सो यतिसम्म मात्रै छ। कस्तो राम्रो, वा। अब सक्यो, यति मात्रै हो, त्यसपछि खोला आयो।
माथि जाने हो।
यस्तो भिड,
ठिकै भयो हामी उठेको।
गाह्रो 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 गाह्रो। त्यसपछि छैन बाटो अरे, जाउँ अब। कति राम्रो मोटा छ नि, बुढा पनि राम्रो छ नि। अब चाहिँ हामीहरू जाँदैछौँ। आउनु, घर जाँदैछु साथीहरू।
सेवक श्री छठ पूजा
यति हो हाम्रो छठ, हेऱ्यौँ आयौँ।
आदरणीय व्यक्तित्व चन्द्र सम्बन्धज्यूलाई
अब चाहिँ घर जान लागेको हामी। यति धेरै भिड छ कि सासै आएन मलाई त बिचमा। गाह्रो छ,
धेरै अवसर प्राप्त गरेका छौँ।
मैले सोचेको भिडभाड होला, मास्क लगाउँछ सोचेको केही नरहेछ।
केही फोहोर छ धुलो छ भन्दै थियो त अनि मास्क
वन्दना ज्ञापन गर्दछु र सँगसँगै यहाँको
आउँदैछन् हाम्रो पार्टीहरू, कोही पनि छुट्टेनन् है साथीहरू, सबैजना पुगिसक्यो।
एउटा
मायासँग ज्यान टाढा भए नि ख्याल राखेछु बाचा बन्धन।
छौँ जहाँ हामीले 1008 स्वामीजीलाई
हामी दुईजना बहिनी, ओ my God. साथीहरू फाइनली लाइट आइसक्यो होइन। अब चाहिँ हामी उज्यालोमा जान्छौँ। यति अँध्यारो किनभने मोहनाको यो नदीको बिचमा हो नि त खासमा छठ पर्व हुने भनेको। सो अलिकता डरै लाग्छ भनौँ। अब गर्ल्सहरू एक्लै, यता केटाहरू खाएर पनि आइदिएको छ नि त। अब पूजा स्थान हो होइन, पूजा स्थानमा यसरी खाएर आउन त हुँदैन। अब यस्तै हो, लफङ्गा केटाहरू आइहाल्छन् नि। पुरै खाए पुरै त्यो गन्दा स्मेलहरू आउने कि त्यो ड्रिङ्क गरेको। सो हाम्रो सुरक्षाकर्मीहरू पनि हुनुहुन्छ, पुलिसहरू पनि हुनुहुन्छ यहाँ। सो उहाँलाई चाहिँ एकदम सम्मान गर्छु मैले, सम्मानपूर्वक उहाँलाई चाहिँ सलाम गर्छु। नेपाल प्रहरी चाहिँ हामीसँग हुनुहुन्छ सुरक्षाको उसमा ठाउँ ठाउँमा। उहाँहरूलाई चाहिँ मैले एकदम सम्मान गर्छु। उहाँहरूले बसेर आफ्नो चाहिँ सुरक्षा, हामीहरूको चाहिँ सबैजनाको सुरक्षा गर्नुभएको छ। उहाँ दाईलाई पनि एकदम सम्मान छ, स्वयंसेवक दाईलाई। अँध्यारो छ साथीहरू, यतातिर थाहा हुन्छ कि
यति हो फन पार्कमा
सब टुटाफुटा भइसक्यो। हेर न यहाँ पुरै यस्तो यहाँबाट
रहेछ।
बन्द भइसक्यो।
मैले त बढी होला सोचेको थिएँ। के गरेँ ए पहिला थियो स्विमिङ पुल।
आउँदैछन् हाम्रो टोलीहरू सबैजना। रमाइलो भयो साथीहरू, रमाइलो भयो। छठको फुल भ्लग फाइनली मैले चाहिँ बनाउन पाएँ, मलाई चाहिँ एकदम खुसी लागिरहेको छ। उहाँ चाहिँ हाम्रो मम्मी चाहिँ कति पछाडि हुनुहुन्छ कि उहाँ हेर्नु न, मामा मम्मी आइजू पछाडि हुनुहुन्छ। त्यो बहिनी र म चाहिँ आइसकेँ। अब हेर्न यता, यता हेर्न,
यहाँ चाहिँ सुनको घर छ, सुनको घर छ।
यता हेर्न भने भन्न के भन्न मन छ तँलाई? आजको चाहिँ छठ पर्वमा कस्तो लाग्यो तँलाई भन्न?
राम्रो लाग्यो।
राम्रो लाग्यो? सो बहिनीलाई चाहिँ एकदम राम्रो लाग्यो अरे मेरो बहिनीलाई। अनि तपाईँहरूले बहिनी खै खै भन्नुहुन्छ, आज चाहिँ मैले बहिनीलाई धेरै देखाइदिएको छु।
यो चाहिँ सुनको घर छ।
ऊ चाहिँ गोल्ड हाउस, हेर्नुहोस् न
10 किलोमिटर हिँडेर चोखो
कस्तो राम्रो छ गोल्ड हाउस। उसको नाम मैले गोल्ड हाउस राखिदिएँ। वाउ, लुकिङ कस्तो राम्रो देखेको छ।
चोकोमन चाख्न, चोकोमन चाख्न।
I miss you so much my YT family, I miss you so much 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 much. धेरै मिस गरेको साथीहरू।
बिचरा नरोके त।
माई
लगाइदिन्छु खाइसै त्यही।
साथीहरू अब चाहिँ घरतिर लागियो होइन, छठ पर्वमा इन्जोय पनि गरियो होइन, तर भिडभाड धेरै थियो के।
इन्जोय क्या रे,
मलाई हाँसो लाग्नु।
इन्जोय के गर्नुभयो भन्दैछ, त्यस्तो राम्रो ठाउँमा गएर धार्मिक स्थलमा गएर पूजापाठ गरेको त्यो इन्जोय होइन।
शान्त ठाउँ के,
शान्त ठाउँ, एकदम शान्त त थिएन हौ साथीहरू, धेरै हल्ला थियो कहाँ शान्त थियो।
त्यो पनि शान्त त भन्छु।
यति धेरै सङ बज्दै थियो कि बिचरा बिचमा कपिराइट आउँछ, मलाई फिक्स थाहा छ, कपिराइट चाहिँ काट्नुपर्ने हुन्छ मैले ब्लगमा
स्कुलमा गएर हिजो यति शान्त ठाउँ थियो कि तिमीहरू गयो भने तिमीहरू त्यही
होइन। यति गोरो चाहिँ किन देखाउँदैछ मलाई आज क्यामेराले, किन हो? आज क्यामेरा राम्रो छ, सो
क्यामेरा राम्रो भएन तँले फेयर लभली बढी लगाऊ।
क्रिमै लगाउँदैन त्यसका बाजे, फ्रेन्ड लभली हो कि के लभली अरे।
फ्यारेन्ड प्रियन्सिका पनि दामी झिके चाहिँ आज।
ए प्रिन्सिका पनि हाम्रो सानो बहिनी पनि हाई भन्थ्यो त सानी यता हेरेर, पछि ब्लगमा देख अहिले भर्खर आयो भन्यो।
आइगयो
बहिनी आउँदै हुनुहुन्छ, आन्टीहरू बहिनीहरू, पछाडि मामा माइजूहरू पनि आउँदै हुनुहुन्छ। हाई भनिदेऊ न सानी फेरि। सुमी सक्नुभएको सबलाई भोक लागिसक्यो साथीहरू, हिँड्दा हिँड्दा सबको हालत यस्तो छ।
घरमा कोही चोर्यो भने
माइजू चाहिँ पेट भरेर खाएर छन्, खुसी छन्,
दही भात टन्न खाएर आयो कि
दही भात खानुभएको छ अरे सबैजना।
घरमा चोरी होला भने हजुर अब यति फास्ट जाँदैछ नि, यति फास्ट
को बाटोसम्म पुगिसक्यौँ साथीहरू, सबै हाँसो रमाइलो गर्दै हामीहरू होइन। आधा
आधा चाहिँ अगाडि गइसकेका छन्।
आधा जनसङ्ख्याहरू चाहिँ उता बाटोमै छोडेर चाहिँ घर टाप भइसके।
कत्रो हिँडेर 5 रुपियाँ टफेनी खान हिँडेर
ए एउटा आप बोलने में शर्म होगी, लेकिन हमने कुछ नहीं खाया है वहाँ पे।
के होला त कि
सब भूखे पड़े हैं, सबका पेट में चूहा दुगड़ रहा है, तो सो चले गए वो लोग। चूहा जिसके पेट में बहुत ज़्यादा ज़्यादा दुगड़ा है ना, वो लोग चले गए।
एउटा
क्या
एउटा टफी छ।
एक चॉकलेट भी नहीं दिया किसी ने।
त्यहाँ
एउटा चक्लेट पनि खाएन हामीले, अब के भन्नुहुन्छ?
अघि होइन
यत्रो त्यहाँ गएर केही पनि खाएनौँ के।
खाना भने होइन त कि
मामाले त सोध्नुभयो आइसक्रिम खाने हो कि भनेर। यस के गर्नु मामा, खै के भयो त्यहाँनिर।
मुखैन मुख।
यी सानीले केही नै भनेर अनि हामीले पनि अब हामी ठुलो के अँ भनौँ भनेर हो कि। सानी हाम्रो सानी छ नि, यसले पनि केही खान्न भन्यो, अनि त्यसपछि हाम्रो त लाज भइहाल्छ नि त साथीहरू, हामीले खान्छु भनेपछि।
होला त म आइसक्रिम
सानी ज्ञानी भइसक्यो कि अब बुझ्ने हाम्रो सानी। अब हाम्रो सानी उहाँ जान्छन् महोत्सवमा, हो नि सानी, सबै किन्ने हो कि नै?
खाउला नि त 30 रुपियाँ बोकेको।
अनि अब महोत्सव लाग्छ साथीहरू, सो महोत्सवको ब्लग पनि आउँछ, अनि म टुर गयो भने टुरको ब्लग पनि आउँछ। टुर टुर भन्दैछु लास्टमा यस्तो भन्यो भने म जान पाउँदैन, मलाई थाहा छ, त्यही पनि आशा त छ नि त।
मेरा पनि तसो हुनु केही चिज अरू भनेको त्यो हुनै हुन्न।
हामीहरू चाहिँ घरतिर पुगिसक्यौँ। अब चाहिँ आफ्ना के भन्छ, आफ्ना उसका भी तो क्या कुत्ता शेर होता है भने जस्तै आफ्नो टोलको त म पनि शेर नि हो नि त। त्यही भएर अब चाहिँ डर सर भगाओ साथीहरू, सो ब्लगको चाहिँ कन्टिन्यू गरेर ब्लगलाई चलाऊ भनेर।
दिदी हामी यति टिम गएर देउसी खेल्नु क्या।
अहिले देउसुरे देउसुरे। सो गाई तिहार सकिसक्यो, यता भैली सुरु भइसक्यो बहिनीको, हामीले खेल्न पाएनौँ, त्यही भएर अहिले इन्जोय गर्दैछु हो कि नै। देउसुरे। अँ आन्टी, योपालि खै के पो भयो?
ल भन भन। ए लडेर बर्थडे।
यो कोही नै खेलेन, कोही खासै आएनन् भनौँ।
ल
लास्ट दिन त कोही माखो पनि भन्किन।
सानी भट्ट्यौ यता बाइक आयो,
सो यो चाहिँ हाम्रो ल्याङ्ग्वेज हो है। बाई आएर केटाहरूको यस्तो छ बाइकको पारा हो, के गर्ने, यति जोड से चलाएर जान्छ अनि त्यो मर्दैन त। अनि यसरी चलाएपछि के गर्नु, गाह्रो छ साथीहरू।
सानी भट्ट्यौ, राम्रोसँग भट्ट्यौ।
ए आएका हामी भन्न।
बच्चाहरू चाहिँ रमाइलो गर्दैछन्।
ए झिलिमिली झिल्लो कति रुपियाँ मिल्लो?
घर पनि आइसक्यो साथीहरू घर। ओहो भगवान्, गुड नाइट। लाइट फ्ल्यासिङ आएको छ साथीहरू, घरनिर पुगिसक्यो अब।
ए 10 ए 5 रुपियाँ दियो।
फाइनली घुमेर आएँ। अब ब्लग पनि सँगसँगै अब भोलि आउँछ अङ्कल, हेरिदिनु होला।
उहाँ चाहिँ हाम्रो अङ्कल दुर्गा आन्टी खै, दुर्गा आन्टी खै भन्नुहुन्थ्यो, दुर्गा आन्टीको घर चाहिँ यही हो। अहिले फेरि
के अरे मलाई थाहा थियो चेली भ्लगै बनाउनु गएको।
दारू खाइले लड्दै पर्दै।
ल बाई बाई बाई। ल सबजना छुटिनु भयो, हामी चाहिँ जानुपर्ने हुन्छ। ल्याउ ल्याउ, ल बाई।
जाडो त के भएन, यस्तै ज्याकेट खाकेट फुस्कायो।
खालि यत्रो गर्मी हुन लाग्छ अहिले खै। सो फाइनली चाहिँ हामी घर पुग्यौँ साथीहरू।
पिन्चो।
मेरो आवाजदेखि त्यो बिल्लो डर्यो।
अहिले हामी चाहिँ घरनिर पुगिसक्यो साथीहरू होइन। अब चाहिँ जानुपर्ने हुन्छ माथिनिर। अब भर्खरै पुगेँ। प्यास यस्तो लागेको छ साथीहरू, पुरै पानी खाना खान मन लागेको, पानी खाना भन्दा पनि पानी पिउन भनौँ न, पानी पिउन मन लागेको छ। पुग्यो साथीहरू, फाइनली आफ्नो रुममा पुगेँ। ओ सास आयो मलाई त, यस्तो गर्मी गर्मी धेरै भयो। मैले त झ्याल लगाएर गएको थिएँ, पानी आउने जस्तो भएको थियो नि त, अनि त्यही भएर झ्याल लगाउन गरेको थिएँ। सब सामानहरू खसेको छ हेर्नु न, झ्याल लगाउँदाखेरि सबै फेरि सुरुबाट बनाउनु पर्ने छ साथीहरू। साथीहरू अब चाहिँ मैले चाहिँ छठ पर्वको तपाईँहरू माझमा चाहिँ मैले भिडियो ल्याइसकेको छु। अब चाहिँ मैले चाहिँ आफ्नो ब्लग चाहिँ इन्ड गर्नुपर्ने हुन्छ साथीहरू। So thank you so much guys for watching my video and च्यानललाई सब्सक्राइब गरिदिनु होला and bell icon on गरेर राखिदिनु होला। सो गाइज बाई भन्न चाहन्छु सबैजनालाई। एन्ड छठ पर्वको मैले चाहिँ एकदम फुल भिडियोहरू लिएर आएको छु। सो बिचमा मेरो भोइस नपनि हुनसक्छ, तर चाहिँ मैले भिडियो चाहिँ एकदम राम्रो गर्ने चाहिँ कोसिस गरेको थिएँ। So bye guys, take care.